ल बोल्नु त,
अब मैले के भन्ने।
केही त भन्नु न।
नमस्कार सबैजनालाई, नारायण दाईको परिवार सम्पूर्णलाई नमस्कार।
अँ अँ
यहीँदेखि धेरै धेरै सम्झना छ।
अँ
अनि उहाँ बुवाको तर्फदेखि हाम्रो सबै परिवारको तर्फदेखि सबैलाई सम्झना यहीँदेखि।
अँ
अनि धेरै सम्झेको छौँ, माया छ।
अँ
हजुरहरूले सम्झिनु भएको छ कि नै?
यहाँ माथि पर्टीलाई लाग्ला हाम्रो स्कुलको तर्फदेखि
यता यो
अँ
गाउँकोदेखि।
गाउँमा हामीलाई प्रतीक्षालय बनाइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ओहो ल हेर्नु। अँ
हजुरको सहपरिवारलाई राम्रो होस्। यहाँ हाम्रो लागि यस्तो सोच दिनुभयो, आफ्नो गाउँठाउँ छोडेर गए तापनि राम्ररी यसरी सोच दिनुभयो, यो गाउँमा यो चाहिएको छ भनेर हामी सोच दिनुभएको छ।
हो अँ हो नि।
धेरै राम्रो छ। हजुरहरूको परिवारलाई राम्रो होस्, यही छ शुभकामना छ। हजुरहरूलाई नि धेरै धेरै सम्झना छ।
अँ
फेरि पनि आगामी दिनहरूमा केही सहयोगहरू गर्दै गर्नुहोला,
जो भए पनि हुन्छ।
हजुर, हेर्नु कस्तो मिठो कस्तो राम्रो मेसेज छोड्नु हो, यस्तै छोड्न भनेको।
यही भन्न चाहन्छु म त।
ल तपाईँले के भन्न चाहनुहुन्छ? बल्ल कुरो आउँछ कि लाइनमा बोलेपछि।
ल धन्यवाद। के अरे मेरो तर्फबाट सबै परिवारलाई सुखी शान्ति राखुन् भगवान्ले। र हामी यहाँ सबै सुखी शान्ति छौँ।
बाबु आऊ, आऊ आऊ, यहाँ कोही पनि छैन, आऊ छिटो।
बाबु
आउँछ।
तपाईँले धेरै धेरै यो गाउँलाई सम्झना गर्नुभएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब फेरि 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 सम्झना गर्दै गरौँला, हजुरहरूले पनि सम्झना गर्नुहोला। आफ्नो आफ्नो किस्मतको कुरा हो। तपाईँलाई जस्तो त भगवान्ले अरू कसैलाई दिने पनि छैनन् होला, दिएको पनि छैनन्। तपाईँलाई धेरै धेरै धन्यवाद छ। छोरा भर्ती हुने, सबै परिवार एक जग्गा बस्नु पाउने, यो धेरै धेरै खुसीको कुरा हो।
ल्याऊ यता, ल्याऊ यता ल्याऊ।
ल फेरि फेरि भेटौँला, धन्यवाद।
कस्तो मिठो यो मेसेज चाहिँ हाम्रो नारायण भिनाजुलाई, नारायण बुढाथोकी।
सब परिवारलाई
सन्दर्भ के छ भने सब परिवारलाई समग्र। अनि हाम्रो गाम आइलो भए धेरै वर्षमा भेटघाट भइयो म होइन। अब यो चाहिँ उहाँले चाहिँ अहिले यो योगदान गर्नुभएको छ। हुन त उहाँले धेरै उसमा गर्नुहुन्छ, यति मात्रै होइन, पहिला पनि हरेक सहयोगमा जति पनि हाम्रो यो अभियान चलाइयो हरेकमा उहाँहरूको हात हुन्छ, सबै मिलेर गर्छौँ। यो एकल कसैको पनि होइन। जसले अभियान चलाउँछ ऊ चाहिँ मेन।
अहिले अलि देखिने गरिकन अब अलि
अहिले चाहिँ नदेखिने गरी ठुलो सरप्राइज दिनुभएछ। मैले भिडियो पनि बनाएको छु माथि। अनि यो चाहिँ अहिले यस्तो राम्रो प्रतीक्षालय बनाउनु भएछ, ठ्याक्कै स्कुल मासतिर कालिकाको मन्दिर, त्यसपछि त्यो पल्तिरपट्टि हाम्रो त्यसमा अहिले दिदीले अहिले हाम्रो बुवालाई, स्वर्गीय बुवालाई पनि जोड्नु भएछ सँगै।
बा आमाको सम्झना हो।
अब त्यो गर्नुपर्ने खास भाइहरूले हो, तर दिदीले गर्नुभएछ पल्लै सरप्राइज, एकदम खुसी लाग्यो, सरप्राइज गिफ्ट।
यसलाई अझै लामो लहरो बनाउनु खोजिएछ, अब त्यो धीरे धीरे हुन्छ।
अब बिस्तारै बिस्तारै यो एउटा नमुना कार्य हो। यस्तै हरेक जो साथीभाइ जो जो जति पनि व्यक्तित्व हुनुहुन्छ विदेशमा, उहाँले आफ्नो गाउँठाउँमा यस्तै गर्नुपर्छ। त्यो चाहिँ एउटा सम्झना स्वरूप स्वर्गीय आमा बुवाको नाममा यताउति एकदम राम्रो काम भइरहेछ।
आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ,
अनि यहाँहरूले चाहिँ सुरुवात गराइदिनु भयो, आफूले उहाँले चाहिँ सुरुवात गराइदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। त्यो उहाँले चाहिँ दिन चाहनुभएको बुवा आमाहरूले अनि उहाँ बहिनीले भने होइन, त्यही नै होइन र, हो त्यही नै हो एकदम। ल
सबै चाहिँ नि खुसी छन्, खुसी छौँ। म त अब साढे भाइजू भएँ, त्यसै खुसी हुने भयो।
त्यही त हो। ल एकदमै।
खुसी राम्रो।
आमाले के भन्नुहुन्छ?
मैले
अब आमा माथि पनि पुग्नु होइन,
माथि पनि अब
माथि अब माइत जाने बाटा पर्छ।
माइत जाने बाटो ढौ हुँदाखेरि बस्ने चौपारी
बाटा पर्छ,
होइन चौपारी भन्दा पनि त्यहाँ अरूभन्दा नि सबै कुरा भन्दा सानो बच्चाहरूलाई ठिक
बिसाउने
बिसाउने।
भइरहेको छ कि त्यहाँ नास्ता सास्ता
हजुर
त्यहाँ बस्नु त राम्रो हुँदो रहेछ नि,
खाँदा हामीलाई चाहिँ नि त्यहाँ चाहिँ नि
राम्रो छ
सर हावा
सबै कुरालाई ख्याल गरेर बनाउनु खोजेको त्यो।
त्यहाँ त, एकदम राम्रो छ।
त्यही त
हावाले कति आउँछ कति
अब सबै कुरा ठिक हुन्छ। हाम्रो फेरि ठुल्ठुला बच्चा पनि छन्, साना छन्।
हामीलाई चाहिँ अहिले तिजमा नाच्नलाई एकदम राम्रो हो नि।
अब तिजमा होइन, हामीलाई गाउँको यति
है। ल 30
त्यहाँ तिजमा ननाच्न हुन्छ।
गाउँकोलाई मजाले त्यहाँ भयो क्या।
पोहोर छाप्रोमा नाचेका मैले चाहिँ शीतलमा त्यहाँ नाच्न
अब
के गएर नाच्ने सबै जम्मा भएर।
पाइयो, रमाइलो हुने भयो।
भित्र बसेर लडक्क बसेर चाहिँ नि गाना गाउने, बाहिर आएर नाच्न राम्रो सर
नाच्नलाई ठिक छ, त्यहाँ
हो नि,
होइन, मात्रै एउटा तिरपाल राख्ने भने त त्यहाँ त भव्य भयो त के।
राम्रो हुन्छ।
एकदम एकदम राम्रो भएको छ। मैले देखेँ त्यसलाई चाहिँ अहिले प्रत्यक्ष मैले मेरो आँखाले।
अब हामीले त्यहाँ अब सोच्ने भनेको मन्दिर तयारी हो। अब मन्दिरलाई अलिकति बिचमा पऱ्यो, अब मन्दिरलाई अलिकति बनाएर अलि राम्रो भत्काएर बनाउने अब तयारीमा जानुपर्छ। म देखेको त अब
ल
त्यसको
मन्दिर अलि
यही
लागि अब सबैले सोचेर गाउँका अब दाइ भाइ जति पनि हुनुहुन्छ उहाँहरू सबैले सोचेर गराउन
गरौँला, अब त्यो आउँछ
हो हो।
एउटाले।
सकिन्छ। सबैले सोचेर गरौँ भन्ने हो नि केही
यो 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 मेसेज कस्तो हो भने अब गाउँमा चाहिँ कस्तो हुन्छ नि, कसैलाई पर्दा यस्तै हुँदाखेरि अब विदेशमा थुप्रो छ हाम्रो चाहिँ, जस्तै यो किसीकोट भयो, यता बसाडा भयो, उता भन्ज्याङ भयो, उता तपाईँको सराङ भयो, यता आँपचोर भयो, यसरी चाहिँ मिलेर गर्ने भने थोरै थोरै चुहाए पनि धेरै राम्रो हुन्छ क्या। अहिले गर्ने नै त्यस्तै हो क्या, त्यही भएर।
होइन, मैले उहाँ त्यो तपाईँहरूले गरेका चाहिँ नि उहाँ भिडियोमा कार्यक्रममा तपाईँहरूले चाहिँ नि यत्र यत्र भवनै तयार गरेर त्यहाँ गरेका कुराहरू मसित पुरै थियो उ थियो। मलाई अहिले दुईजना युकेका भनौँ न, दुईजना युके अहिले यहाँ नारायण दाईले बनाउनु भयो, अर्को चाहिँ नि शम्भुले यो उकालो छ नि त्यो 200 उकालो उकालोमा त्यो अब योभन्दा यत्रै योभन्दा अलि छ्याक्काको त्यो शम्भुले बनाउँदैछन् उहीँ लन्डनबाट जो अब कुराकानी भइरहेछ। त्यो अब दुईजना यसरी त्यहाँ फेरि हाम्रो
त्यस्तो पनि अब बिचबिचमा हिँड्दाखेरि बिचबिचमा बिसाउने त्यस्तो हुने हो नि, त्यो पनि राम्रो भएको।
राम्रो हो।
त्यहाँ गुरुको त्यहाँ फेरि एकदम चाहिँ नि त्यो सल्यारका मान्छे जाने, माथिल्लो जाने, अब त्यो
हावाहुरी आउँदाखेरि बस्न पाइयोस् सजिलो।
नमस्ते गरिदेऊ,
अप्ठ्यारो, अब एकदम विद्यार्थीलाई चाहिँ नि बितारा पर्न सक्ने त्यो जहाँ कि माता पोखरीको त्यो डाँडामा बनाउनु तयार छ।
परिस्थिति गरिदेऊ। भोलि पर्सि पनि आउनु होला, फेरि फेरि आउनु होला भन,
यो 5-7 दिनपछि अब तयार हुन्छ।
फेरि फेरि आउनु होला भन।
यो तयार त हुन्न, त्यहाँ तयारी हुँदैछ कि त्यहाँ काम सुरु हुँदैछ।
ल ल जम्मा हजुर
त्यही त।
ल हामी जाउँ।
ल अब यति भन्दै आजलाई छुट्यौँ। रात पनि भयो, कति बज्यो?
8 बजी।
यो भिडियो सामग्री खिच्दाखेरि यहाँ चाहिँ रातिको 8 बजेको छ, एकदम अँध्यारो भएको छ। अब लाइट बाल्दै हामी निस्किनुपर्छ। अब यहाँबाट निस्किन्छौँ। एकदम खुसी लाग्यो, धेरै वर्षपछि रमाइलो भयो। यस्तो मुमेन्ट फेरि फर्केर आउला नआउला, फेरि भेट भइएला नभइएला, यो चाहिँ लास्ट मेमोरी पनि हुनसक्छ, तर फेरि पनि फेरि भेटौँला भन्दै अरूलाई छुट्यौँ है। ल हस्, ल सबैलाई नमस्ते। ल यहाँ चाहिँ बुवा हुनुहुन्छ हाम्रो भिनाजुलाई अब म्यासेज ल भन्नुहोस् है।
अर्को त त्यो के खाले रहेछ कि धेरै टाढो हो।
धेरै आयो क्या आँखा, ल भन्नु, ल टाढा, ल म्यासेज छोड्नुहोस् क्या उहाँलाई, नारायण भिनाजुलाई।
के भन्ने भन्ने?
अँ मलाई भनिदिनु होला भन्दैन भने त अब यसमा बोल्नु क्या।
ए बोल्ने म अब के बोल्ने?
अँ भर्खर त भन्दै हुनुहुन्थ्यो के उहाँलाई भन्नु होला भन्दै के हो त्यो भन्नुहोस् यहाँ नारायण दाईलाई।
नारायण दाईलाई,
बाबु
अँ
नारायण दाईलाई सम्झना
नारायण
अँ अँ
खै त बोलेको?
अहिले बोल्नुहुन्न त भिडियोमा
ए हो र,
भिडियोमा जान्छ तपाईँले मेसेज
फोनमा भन्नु हो के,
अँ
छोड्नुहोस् है,
फोनमा बोल्नु।
अँ
ए नारायण छोरा चाहिँ नि के
भयो भयो,
पछि देखाउनुहुन्छ कि उहाँलाई थाहा हुन्छ।
भन्नु त
भन्नुहोस् त, म देखाउँछु त।
ल भयो।
भयो ल। ओ फस्यो नि त, कता गयो भन्नु क्या, यहाँ सुनाउँछु क्या मैले।
सम्झना एकचोटि सम्झना सुनाउनु, उहाँ गएर उहाँलाई देखाउनु त भनेको।
अँ अँ ल तपाईँ बोल्नु, त्यसपछि उहाँ बोल्नुहुन्छ क्या।
कसको हो यो?
है
यसो उहाँ हेर्छन् क्या, यो भिडियोमा नि रेकर्ड गर्छु।
के अरे
आज ससुरालतिर जाने पिकनिकतिर जाने भन्नुभयो कि
पछिल्लोचोटि आउँदाखेरि यहाँ हुनुहुन्न नि त, हिजो आएको।
कहिले एउटा आएको?
पछिल्लोचोटि आउँदाखेरि यहाँ हुनुहुन्न नि त, फोटो खिचेर लगाउँ ऊ माथिको। दुईचोटि त्यस्तै भयो, बुहारी हुन्थिन्, अघि हो नचिन्ने।
कहिले आएको थियो र यहाँ?
हिजो आएको क्या
होइन कि यहाँ
ओइन्ने यहाँ आयौँ, त्यहाँबाट तलतिर झर्दा झर्दै आउँदाखेरि तपाईँ ठ्याक्क आउनु। अहिले पनि तगडै हुनुहुन्छ कि तगडै हुनुहुन्छ कि?
है तगडा त अहिलेसम्म बचा कि र भगवान्ले।
अलिअलि रोगसोग नहुने हो भने त चल्छ।
रोग त कन्नले कस्तो खायो अदाल त अहिले कहिले त्यो
अँ अलिकति ब्यागको। अँ ए ल, कस्तो रमाइलो भयो यति वर्षपछि।
बा बा
कति वर्ष भयो होला नि त, कति वर्ष भएको?
है
हजुर त बुवाको दमाली हो नि त। यहाँ बुवा सुवा आउँदाखेरि तास तास खेल्ने, ए उता
हो त कति
दमाली त होइन, दाइ त
उहाँ तपाईँको उहाँ त उहाँ पर घरमा हाम्रो ऊ हुनुहुन्थ्यो नि, हाम्रो जङ्गबहादुर हाम्रो ऊ क्या, उहाँहरू सबै दमाली हो क्या।
दाइ
अँ त्यतिखेर तपाईँ उता विदेशतिर,
दमाली त होइन, धेरै फरक,
त्यतिखेर त्यहाँ तास खेल्ने, म चाहिँ पछि पछि जाने, बुवाहरूले यसो नोटहरू झ्याप्प बाजी मारेपछि झट्ट दिँदैन, झट्ट राख्ने।
2-4-5 सालले ज्यादा हुनुहुन्छ दाइ
अँ हो, अँ
मभन्दा त। दमाली त होइन, तर
अझ अलि धेरै हुनुहुन्थ्यो। अँ अँ तपाईँहरू
दाइ त यस्तो कुप्री परेको पहिले त्यस्तै के जमाना त त्यस्तै 35 साल भएको थियो कि 36 सालमा भर्ती हुनुभयो।
ए तैँले चाहिँ नि माथि निजो गर्दा
अँ
सबै एक साथ दाम भर्ती हुन भनेको
उहाँ चाहिँ नि उहाँ तल गएको समस्या भयो भन्नु, अब माथि र तल कहाँको गर्छ, म त सक्दिनँ भाइ, सक्दिनँ।
म बा आमाले जान्दैन भएन।
उहाँ दिदीले नि खाना बनाएर राखेको छ, बिहान उहाँ गएर भोलि बिहान हिँड्ने मान्छे उहाँ फेरि उता आमाहरूको पनि पेला पेला रहेछ कि के हो गर्नु।
त्यहाँबाट दाइ भर्ती भएर आउनुभयो, त्यहाँपछि म फेरि पछि गएर भर्ती भएँ।
म त अब यो कुरामा अलिक
त्यस्तो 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 अहिले कहाँ छौँ त
बुवामा
आमाहरूले पूजा सुजा
परिवार?
उहीँ युकेतिर के भन्छ, लन्डन के भन्छ त्यो,
घर कता
सोलो त्यो
त्यतै हो
यहाँ नेपालमा
बिहान अलि
लन्डन भनेपछि चिन्नु धेरैले त के भन्छ।
होइन, नेपालमा को घर कहाँ छ त?
नेपाल त रिडी छौँ आमा त्यहीँ हुनुहुन्छ के अरे।
बुटोलतिर होइन?
बुटोल छ घर, त्यहाँ भाडा बस्छन्, त्यहाँ बुटोल आमा बस्छन् न कोही बस्छ त्यहाँ गर्मी।
आफ्नो निजा बनाइए होइन?
आमालाई सन्चै छैन नि हो।
हजुर
ओइ कान्छा, आमालाई
घर बुटोलमा निजा बनाइए
आमा सन्चो हुनुहुन्छ, अलिअलि घोडा दुख्छ।
छ का आफ्नो घर छ का,
घोडा त पो अहिले।
छ।
छन्, भाइको पनि छ, हाम्रो पनि छ, छन् त्यहाँ बसिन्न का। को बस्ने भने त्यहाँ बस्छ कोही, त्यो भाडा बस्छ।
कति कति भयो, कति जान्छ भाडा?
भाडा के त्यसलाई त्यो लुक आफ्टर गर भनेर त्यो गरिरहेको छ।
कसलाई
त्यो एकजना टिचर बस्छ लामो, अर्को बस्छ।
अर्कोलाई दिइएछ।
हाम्रो ठुलो छैन, ठिक्कको एक तल्ले जस्तै हो।
ए
त्यहाँ चाहिँ त्यो पुरा त्यो उसमा आएको त्यो हिमचोली पथ भन्ने त्यो थमेल,
ज्ञानु
आऊ यता।
ठुलो किन चाहियो र ठिक्क त्यो पैसा
त्यो
ज्ञानु
अट्ने
तिन बहिनी एक बिहा भयो है, तिन भाइ त यहीँ हो बुहारी, तिन बुहारी छ
थमेल भन्ने रहेछ, काठमाडौँ थमेल रोड, होटल सोटल बनेको त्यही रोड रहेछ। त्यहाँ सबैका घर ढाई तले पुरा ठुल्ठुला छन्, हाम्रो मात्रै सानो छ।
ठुलो बनाउनु
म माइली
अब त्यो
न का,
टोपे टोपे
व्यवसाय हिसाबले बनाएको घर रहेछ।
ठिक्क
यिनी मेरो छोराहरू,
टोपे अहिले त टोपे जानु त अन्त पहिला
पैसा अट्ने बनाउनु पर्छ को घर।
त्यहाँ फेरि त्यसलाई बढाउने गर्ने भन्ने मैले सोचेँ छैन क्या।
दिल्लीमा मसँग बस्थ्यो कि काम पनि लगाइदिन्थ्यो।
अब त्यो व्यवसाय हिसाबले बनाउने, त्यसलाई फेरि त्यो ढाई तले बनाउने, सुरुदेखि त्यसलाई फ्याँकेर फेरि बनाउनु पर्छ आफ्नो तरिकाले।
दिल्लीमा कुरा पनि हुन्थ्यो हाम्रो पुरानो। दुईवटा
यो र अर्को
कति कति छन् त नानी बाबुहरू?
ए दुई भाइ अन्त
दुईवटा नानी एउटा बाबु,
कोठा
दुईटा तिनवटा छन्।
तिनवटा।
अब
बाबु भर्खर 4 वर्ष लाएर 5मा लाओ।
यहाँ
अनि
ऊ कहाँ छन् त?
अरू यो
के अरे
उहीँ छ सबै।
अरू त भए तैँले इमान्दारले बोल्छ
त्यो उहीँ छोडेर
माइलाको फ्यामिली नि उहीँ, हाम्रो नारायण भिनाजु दिदी, माइल दिदी, जमुना दिदी उहीँ वल्तिर पल्तिर हो सबै।
यहाँ यिनीहरू स्कुल जाने रहेछ। को को निस्कुल बाटो भाइ यहाँ
ए हो,
सबै उहीँ हो।
को गएन स्कुल?
ए त्यसो भए त
यसलाई सोधेको क्या, यो त
कोही
नेपालै उहीँ छ।
यसलाई देखेको होइन तपाईँहरूलाई
चाडबाडमा पनि त्यहाँ गेट टुगेदर भेटघाट हुँदाखेरि त उहीँ रमाइलो हुन्छ, त्यस्तो छ।
मलाई एक दिन नारायणले त फोन गरिहाल्नु।
एक दिन को पनि गरेन त पुसीवाको छोरो त्यहाँबाट माथिको राईपाटी उल्लो पल्टिको
ऊ के अरे नारायण त फोटोमा हर्मेसा
अनि रञ्जित
त्यसपछि कहिले भन्दाखेरि मङ्गलबारको दिन
देखिरहन्छन्,
हो,
यिनीहरू त्यहाँ एब्सेन्ट भए। उहाँबाट सरलाई फोन गरेँ, तिनलाई पिटी आउने बित्तिकै सरले
बाबुहरूलाई फोटोमा देखिएको छैन।
मलाई देख्नु होइन, फेसबुकमा हामी
नै के अरे
उनीहरू साइला
नजोडेर आयो भने त फेसबुकमा नेटमा आउँछ नि त।
माइला
कहिले गयो
उहाँले जोड्नुभयो होला तपाईँलाई।
उसको त फेसबुकमा
है तर
नै यहीँ
देखाइरहन्छन् कि त्यो
यसो हो कि स्कुल
त्यहाँ फेरि को बस्छ?
नारायण।
त मलाई नजोडेर हो क्या त्यहाँ फेसबुक खोल्ने भने त म देखाइदिन्थेँ।
बाटो नगयो कि स्कुल आयो यताउति भने घरै बस्ने क्या
त्यहाँ सुत्ने कोठा छ एक नालेमा
त्यहाँ नोट गरेर लाने हो नि।
बाटाघरमा।
हो।
यहाँ फेरि अहिले यस्तो देखियो।
अनि उहाँ चाहिने हाम्रो कुन चाहिनेको अरे बाबु टोटल कति अरे? मैले चिन्ने भनेको पाकुली दिदी, उहाँ दिदी नै हुनु हो के अरे। त्यसपछि बले, बले सानो सानो हुन्थे।
एमका लगाएको छैन अहिले।
चार,
हामीले त डल्ली डल्ली भन्थ्यौँ,
घरमा हुनुहुन्छ, रेमी हुनुहुन्छ।
एउटा रेमी छ, माइली बहिनी रेमी छ, कान्छी र ठुली उहाँ बुटोल छन्।
ठुली भनेको पाकुली जो हाम्रो दमाली छिन् हाम्रो दिदीहरूसँग।
हजुर,
साइली चाहिँ त्यहाँ शान्तिपुर छ।
ए साइली शान्तिपुर। कति बिहान हुन् र?
बलले पनि शान्तिपुर
आठ जेठी बहिनी
चार बहिनी चार भाइ त।
8 जना हुन्।
यिनीहरू
बाफ रे, 4 भाना 4 भाइ।
हो त, हामी त भाइ मान्छौँ।
हामी 6 हो नि त। अब 4 भाना 6 4 भाइ भनेको त मैले चिन्ने भनेको त दुईवटालाई हो के, पाकुली दिदी अनि बले।
बलेलाई
त्यहाँपछि त उडी उडी गयो इन्डियातिर, त्यहाँ त
हो, त्यही भएर कहिले आउँदाखेरि केटाकेटी जस्तै हुने सानसाना हुन्थ्यो के अरे यस्तै।
सानसाना थिए,
अनि त्यति चिन्नेन क्या, अब उनीहरूले पनि चिन्दैनन्, आफूले नचिन्ने।
चिन्दैन।
त्यो
बले दाइ मुनिका हामी हौँ त,
उहाँ
धेरै
बले दाइ मुनिका।
हामी हौँ।
त्यसो।
नोकरी कति सालसम्म गर्न पाइने?
ए लाइफ टाइम गर्न पाइन्छ। उहाँ 65मा रिटायर हुने, 65 वर्षपछि। 60 थियो, 65 गराऊ।
65 65 त्यो अन्तिममा के
झन् क्लेबर छ कि उहाँ गभर्मेन्ट। 65सम्म मान्छे गइसक्छ।
ऊ दिन्छ, तलब दिन्छ,
अन्तिममा राखेर पाल्छ अरे
अन्तिममा
अन्त पेन्सन दिन्छ, पेन्सन दिन्छ, पेन्सन
पेन्सन दिन्छ कि
पेन्सन पाइन्छ हो।
पाइन्छ। 65 साल काटेपछि पहिले रिटायर हुनु नि पाइन्छ, पहिले गरे पाराले थोरै पाउँछ, 65सम्म बस्ने हो नि। ए राम्रै
पेन्सन भन्नाले अब जस्तै के अरे
जे काम गरे पनि पेन्सन दिन्छ। अब त्यो अब कामको अनुसार कसको बढी ट्याक्स गर्छ उसलाई बढी पाउँछ, जसको थोरै गएको छ उसले थोरै पाउँछ।
पेन्सन भन्नुको मतलब
त्यो एकैचोटि पाउँछ।
होइन, मन्थली दिन्छ क्या, हप्तापछि हप्तापछि।
ए
इन्डियाको जस्तो
होइन, सरकारी त्यस्तो केही पनि होइन,
बास्न राम्रो आयो।
एकैचोटि पाइने कि कसो?
त्यो होइन, एकैचोटि महिना महिनाको दिने हो।
पेन्सन
बुढेसकाल लगाएपछि महिना महिनाको त्यो पेन्सन दिने हो क्या, बाँचुन्जेल।
है। त्यसका बुढेसकाल तपाईँलाई दिन्छ नि, त्यसले चाहिँ नि त्यो सरकारले चाहिँ यिनीहरूलाई चाहिँ नि कार्ड हुनु पऱ्यो, त्यो भएकाले त्यो फ्री
यहाँ भत्ता दिए जस्तै क्या।
भत्ता दिने हो कि यो
पेन्सिङै हो के।
त नानी बसेको कसरी हेरिछन् सानो
ल ल, जे होस्, के अरे अब महिनावारी पाइने भए त राम्रो छ।
नमस्ते।
कान्छा, तिमी कहाँ छौ त?
कान्छा।
दुबई।
कान्छा दुबईमा।
यो सबै उता जाने, कान्छाले यता छोड्ने किन आइछ र?
ए, त्यो त्यसको पनि रिजन छ। अब त्यो उतातिर जानलाई त्यो पेपरहरू बनाउन पर्यो, के के दुनियाँदारी तिनी अब नहुने।
जेठा।
नभए त पहिलाको समयमा धेरै गए, त्यो समयमा काम भएन। अनि पछि चाहिँ अब यी डकुमेन्टहरू के के बनाउनु पर्छ, तिनी म्याच नहुने।
पढा लेखा हुनु पर्यो, आइलेट्स टेस्ट भन्छ।
धेरै आइलेट्स, इङ्ग्लिस टेस्ट नि, आइलेट्स हुने के के हुन्छन्। अहिले त जाने पनि गाह्रो छ के।
एउटै होइन, त्यो त एउटै बाउको छोरा कोही पल्टनमा बहन, के अरे, त्यो दुई भाइ बहन, तिन भाइ बहन, अर्को हुन्न, अब त्यस्तै त हो कि।
त्यस्तै हो।
त्यही हो, त्यो उहाँ गएर नि सुख शान्ति त्यस्तै होइन, त्यो अब भनाइ मात्रै हो। मान्छे त्यहाँ गएपछि फसियो, बाँधियो, त्यस्तै छ। खुसी कहीँ गएर पनि मान्छेलाई छैन, हेर्नुहोस्। यस्तै हो, मान्छेको जुनी भनेको दुःख छ, सुख पनि हुन्छ, दुःख त छँदैछ।
होइन, दुःख त
त्यही दुःख र सुखको यो जीवनको चक्र हो।
दुःख नगरिकन त तिमीहरूलाई पनि त पेय देखेन होला।
त्यही त, हो।
दुःख त उहाँ कौनै जग्गा गए पनि त दुःखै गर्नु पऱ्यो, होइन र? तर नेपालमा
दाइ हिँड्नु सक्नु भएन। भन, म एक्लै आउनु डराउनु भयो। भोलि यसो आएर अब फेरि आएर अब
बरु भोलि बिहान नै हामी निस्किन्छौँ।
पवित्रलाई लिएर अथवा पठाइदिन्छु, मैले घर बस्छु भन्ने पनि भयो।
होइन, भोलि चाहिँ जाने हो र?
भोलि बिहान जाने। अब म बिहान 6 बजे यहाँबाट हिँड्ने।
कान्छाको कति छन् त नानीहरू, बाबु?
ल, ल चाहिँ